नमस्ते, जय गोर्खा। र अहिले भर्खरै मैले सोसियल मिडिया मार्फत एउटा भिडियो देख्नु पाएँ र मलाई चाहिँ एकदमै खुसी लाग्यो र यो खुसी हजुरको बिचमा पनि सेयर गर्नको लागि मैले यो भिडियो चाहिँ बनाएको। र पहिला भिडियो चाहिँ हजुरहरू हेर्नु होला।
আমি সকলোৱে জানো যে ছবিলাল উপাধ্যায় এজন অসমৰ অগ্ৰণী স্বাধীনতা সংগ্ৰামী আছিল। তেখেতৰ এটা প্ৰতিমূৰ্তি গুৱাহাটী মহানগৰীত স্থাপন কৰিম বুলি বিহালীৰ উপ নিৰ্বাচনৰ সময়ত মই ৰাইজক প্ৰতিশ্ৰুতি দিছিলো। অহা 31 জানুৱাৰী তাৰিখে গুৱাহাটীত বিধানসভাৰ নিচেই কাষতে স্বাধীনতা সংগ্ৰামী ছবিলাল উপাধ্যায়ৰ আমি এটা প্ৰতিমূৰ্তি স্থাপন কৰিম।
र यो कुरो कतिको सत्य हो त्यो त मलाई पनि थाहा भएन, मैले पनि सोसियल मिडियामा देख्नु पाएँ यो भिडियो र हजुरको बिचमा सेयर गरेको। र कतिपय हामीहरूको आसामको पोलिटिकल नेताहरूले हामीलाई बार बार नेपाली यानि कि नेपालको हो भन्ने खालको परिचय दिनु खोज्ने व्यक्तिहरूको लागि चाहिँ यो भिडियो एकदमै सेयर गरिदिनु होला। र म यो भन्न चाहन्छु, हामी आसामको मात्रै नभएर पुरा भारतवर्षको हामी सिटिजन हौँ। हामी ढुक्क भएर आसाममा हामी बसोबास गर्नु, कुनै डर भर नगरिकन हामी बसोबास गर्नुपर्छ। र कसैले हामीलाई विदेशी हो भन्छ भने त्यसको विरुद्धमा चाहिँ हामी साधारण जनताले पनि आवाज उठाउनुपर्छ। हामीले नेतालाई मात्रै पर्खेर हुँदैन। र हामी बाबु छविलाल उपाध्यायको हामी सन्तान हौँ, मेजर दुर्गा मल्लको हामी सन्तान हौँ। यस्तो हाम्रो धेरै इक्जाम्पल छ। र हामी एकजना इन्डियन फ्रिडम फाइटरको हामी एउटा सन्तान हौँ। जब हामीहरूको जुन फ्रिडम फाइटरहरूले हाम्रो पुरा देशको लागि उहाँहरूले योगदान दिनुभएको छ, देशको लागि उहाँहरूले बलिदान दिनुभएको छ, उहाँकै हामी सन्तान हौँ। यदि उहाँले देश बचाउनमा उसको ठुलो एउटा योगदान छ भने उहाँको सन्तान चाहिँ हामी कसरी विदेशी हुन सक्छौँ? कहिले पनि हामी विदेशी हुन सक्दैनौँ। त्यसैले हामी ढुक्क भएर बस्नुपर्छ। र हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। जति सक्छु म गोर्खा जातिको लागि मैले जानेको र देखेको जति चाहिँ हजुरको बिचमा म सेयर गर्नु कोसिस गर्छु। र हामी सबै एकजुट हुनुपर्छ र जहिलेसम्म हाम्रो युनिटी बनिँदैन तहिलेसम्म हामी केही गर्नु सक्दैनौँ। हामी जति नै उफ्रे पनि हामी केही गर्नु सक्दैनौँ। हामीहरूको फ्रिडम फाइटरहरूले हाम्रो लागि धेरै गरेको छ र त्यसलाई बचाएर राख्ने कर्तव्य हाम्रो हो।